आफूलाई रोग लाग्छ।
त्यो खोलाको छेउमा
कुदेर देखियो त उसको भरे जग्गा त्यति बेला त कुदेर दिएपछि पछि के थियो, पहिला खोला दियो र अन्त पछि बलि खोलाको पर्यटकले पारिदियो, अनि आफ्नो जग्गा ल्यायो त्यहीँ
कुदेर
त्यो उसलाई गाह्रो छ नि, केही सामान ल्याउनु छैन बोकेर ल्याउनु पर्छ।
अहिले चाहिँ यहाँ मान्छे छ कि भनेर
पछि फेरि नगरपालिकाले त्यो बनाएर कुकुर हालेपछि त घरको दुर्घटना आयो, बाटो आयो।
कतिवटा बनाएको छ।
पहिला चाहिँ साइकल छिर्ने बाटो, पैदल हिँड्ने बाटो भयो भने बनाउनु दिन्थ्यो नि त। अहिले हुँदैन छ गाडी जानु।
एक
अब अहिले त दमकल छिर्ने भने त्यो त चाहिने देख्दै थियो नि त।
यो बाबाजी
अहिले चाहिँ यो
सुकुम्बासी बस्तीको दृश्य हो यो चाहिँ। ए हुन्छ, एकैछिन गइहाल्छौँ हामी।
पारी जाने र उता जाने हामी त पारीबाटै जाने र।
डिस्टर्ब किन दिनु, हामीले पनि बुझिदिउँ न।
अँ।
यहाँ आएर।
बाई।
पनि गयो ती।
सबैजना हटो हटो।
यहाँबाट भइहाल्यो, गइहाल्यो, तलतिर गइहाल्यो तल। कहाँ जानु?
पानी पऱ्यो, अब आफै जाने बेला भइसक्यो। देला कि।
के अरे?
मान्छे थोरै रहेछ त यहाँ फेरि। म त मान्छे छैन भनेर।
तपाईँ भित्र नलागिदिनु।
खाली गर्नुहोस् है, खाली गर्नुहोस्, यहाँबाट हटाउनुहोस् तपाईँहरू। यो बाटोमा बाइकहरू सबै हटाउनुहोस् हाम्रो। यो बाइकमा सबै हटाउनुहोस् बाइकहरू।
ए बहिनी।
ए आँखामा घाम पऱ्यो क्या, उताको जुमै भएन। अँ यहीँ खिचेको, तर मान्छे हिँडे हिँडे गर्छ क्या अगाडि। हुन्छ, आरसीपी खबर, आरसिपी खबर, पी आरसिपी होइन, एडिट गर्नै छ। अँ हो, छेकिन्छ यार।
अगाडि साथीहरू रातभरि सुत्दैन आज। त्यो भएर बजाउनु टाइम लाग्यो नि।
त्यही जाने बाटोमा भएर कि।
त्यसलाई खोताल्न पऱ्यो नि तलसम्म।
ए यो भिडियो हिडियो नबनाउनु, जानु गन्तव्यतिर लाग्नु, आफ्नो आफ्नो ठाउँतिर जानु नि तपाईँहरू।
यहाँभित्र त बिच त भएन नि त।
ए त आफ्नो आफ्नो गन्तव्यतिर जानु पऱ्यो नि, किन हेरेर रन्चा हेरेर बस्नुहुन्छ त नि तपाईँहरू?
यदि हेर्नै पाउँदैन भनेर नोटिस लेखेर दिनुहोस्।
कतै होला नि त त्यहाँ अब
हेर्नै पाउँदैन भनेर नोटिस लेखेर दिनु नि त।
भित्र त के डिस्टर्ब गरेको त नि।
किन
तपाईँहरू अनि त्यो जानु पऱ्यो ठुलो कुरो नबुझ्नु के छ?
तपाईँ एकजना
हेर्न त पाइयो नि त यार सर यार,
यहाँ भित्र अरूलाई छिर्न दिँदैन, गाडी चार्ज गर्ने यहाँ।
हेर्नै पाउँदैन भने नोटिस लेखेर राख्नु पऱ्यो।
ए हल्ला नगर्नु के बढी तपाईँहरू हेर्नै पऱ्यो, जानु न त्यहाँ। अब तपाईँ काम छ र त्यहाँ काम छ भने धेरै काम छैन भने आफ्नो गन्तव्यतिर लाग्ने हो कि त्यो?
जान निस्किन दिँदैन नि। तपाईँहरू मात्रै ढिलो गरेर हुँदैन नि सर, हाम्रो पनि
अनि तपाईँ के गर्ने के त अनि तपाईँहरूलाई भने?
ल भयो साथी।
निस्किन जान पनि दिँदैन, कतै जान पनि दिँदैन। अनि हामी अनि कहाँ जानु त अनि?
तपाईँ गन्तव्य होला त कि यहाँनिर उभिराख्ने गन्तव्य हो र यो? ल ल निस्किनु तपाईँ, कहाँ जाने? निस्किनु तपाईँ यहाँबाट। ल ल निस्किहाल्नु त भाइ।
म त भित्र छिरेँ यार, तपाईँ कहाँबाट? म त्यहीँबाट।
पत्रकार हो तपाईँ?
यहाँ त हुन्छ यिनीहरू भाइ।
अनि तपाईँ बस्नु।
मान्छे भाइ छ। ला खुस्क्यो त, स्क्याभेटरै खुस्क्यो। ए पुरानो ल्याएछ यार, खुस्क्यो, गाडी खुस्क्यो, पल्ट्यो
के खुस्क्यो दाइ? ए त्यो त पुरानो पऱ्यो अब
कि पल्ट्यो त?
पल्ट्यो, यसले तानिहाल्छ नि त्यसलाई, अब ह्याच्चै बस्यो है, पल्ट्यो है।
छतमाथि गएको क्या अरे, एक तला छ क्यारे त्यो। आधी घन्टा पानी नपरे ठिक हुन्थ्यो। जाउँ ल है, जाउँ। ल हस्, म गएँ ल।
अहिले मान्छे
दर्शकबिन यति बेला देख्न सक्छौँ, यो चाहिँ दर्शकबिन देख्न सक्छौँ यति बेला यो सुकुम्बासी बस्तीमा पूर्ण रूपमा डोजर चलिसकेको अवस्था छ र डोजर चलिसकेपछि अहिले यहाँ देख्न सक्छौँ भग्नावशेष अवस्थामा छ र यो क्षेत्रमा अहिले माथि भने अझै पनि डोजर चल्न बाँकी रहेको छ। ठुलो घरमा डोजर अझै चल्न बाँकी रहेको अवस्था छ र यो तलतिर भने बालाचोकमा सुकुम्बासी बस्तीमा आज डोजर चलेको छ। माथिको केहीहरू घरमा भने अझै पनि डोजर नचल्नुको मुख्य कारण भनेको त्यहाँका बासिन्दाहरूको लाल पूर्जा रहेको बुझिएको छ। तसर्थ त्यहाँ डोजर भने अझै चल्न सकेको छैन। सँगसँगै यहाँ तलतिरको दृश्य यो देख्न सक्छौँ, उहाँहरू अझै पनि आफ्ना विभिन्न सामानहरू खरखर खजानाहरू जम्मा गरिराख्नु भएको छ र बिहान मात्र आज यहाँ डोजर चलेको थियो। नेपाल सरकारले अहिले देशभर सबै सुकुम्बासी बस्तीहरूमा डोजर चलाइरहेको अवस्था छ। सँगसँगै डोजर चलाउनुभन्दा केही समय अगाडि यहाँ भने एक दिन ढिला गरिएको थियो। त्यसको मुख्य कारण भनेको यहाँ रहेका नेपालीवासी, यहाँ रहेका बासिन्दा सुकुम्बासी बस्तीभित्र आफ्ना घर टहरा आफ्नो संरचना बनाएर बसेकाहरूको लागि चाहिँ विशेष गरी सहुलियत होस् र उहाँहरूले आफूले जम्मा गरेको सरसामानहरू निकाल्न पाओस् भन्ने हेतुले एक दिन ब्याक गरेको बताइएको थियो। तर आज भने पूर्ण रूपमा यहाँ डोजर चलेको छ। तर यसलाई भने कतिपयले निर्मम ढङ्गबाट राज्य लागेको आरोप लागेको छ र यो सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दाखेरि मानव क्षति समेत भएको छ। यहाँ चाहिँ नभइकन बल्खु र त्यसै गरी थापाथलीमा भने दुईवटा मानवीय क्षेत्र अर्थात् दुईजनाले मृत्युवरण गर्नु परेको थियो भने अहिले यहाँ देख्न सक्छौँ। यहाँ भने संयमित भएर अहिले नेपाल सरकारले डोजर चलाउने भइसकेपछि, डोजर चलाइसकेपछि चाहिँ यहाँ भने उहाँहरूले आफ्नो सामानहरू आफैले निकाल्नु भएको थियो। यहाँ एउटा स्कुल थियो, यो स्कुल पनि भत्काएको अवस्था छ। यो बिस्णुमति करिडोर, बिस्णुमति हो यो चाहिँ। देख्न सक्छौँ यो बिस्णुमतिबाट आज हामीले तपाईँलाई देखाइरहेका छौँ यो बिस्णुमतिको दृश्य। यहाँ चाहिँ बिहान मात्र डोजर चलिसकेपछि अहिले यहाँ रहेका विभिन्न आफ्ना सामानहरू चाहिँ निकालिरहेको अवस्था छ। देख्न सक्छौँ यहाँ यो चाहिँ भत्काइसकेपछिको सुकुम्बासी बस्तीको दृश्य। हामीले यहाँ भत्काउनुभन्दा पहिलेको पनि केही भिडियो यहाँहरूमाझ हालिसकेका छौँ र यो भने अहिले भत्काइसकेपछिको हो। अहिले यहाँ देख्न सक्छौँ इँटादेखि ढुङ्गा, माटो, गिटी, बालुवा, आफ्ना सामान र आफूलाई भोलि दैनिक जीवनमा प्रयोग हुने आवश्यक योग्य सामानहरू उहाँहरू निकाल्दै हुनुहुन्छ। यहाँ डोजर चलेकै दिन आज पानी परेको छ। बिहान डोजर चलेको थियो भने यति बेला दिउँसोको समयमा पानी परिसकेको अवस्था छ। देख्न सक्छौँ यतापट्टिको यो दृश्य।
यहाँ यति बेला भत्किसकेपछि उहाँहरू आफूलाई प्रयोगमा आउने आफ्ना प्रयोगको लागि सामानहरू निकाल्दै हुनुहुन्छ। यहाँ बिहान हामी सिधा अगाडिबाट तपाईँलाई अझै के दृश्य देखाउँदैछौँ, सिधा अगाडि जाँदैछौँ, रोक्नुहोला। देख्न सक्छौँ यतापट्टि पुरै घर यति बेला तहस नहस भएको अवस्था, क्षतिग्रस्त रूपमा, नाशेष रूपमा। यहाँको सार्वजनिक टोयलेट समेत।